15 वर्ष भएर परिवार कति मन दुख्यो होला। जा भने मैले त टिको खाएर मिठो बोली गरेर आफ्नो आमा बाबुसित बसेर आयो भने त कति मन खुसी हुन्छ नि।
हो नि।
आफ्नो छोराछोरी आए भन्ने आमा बाबुको मन खुसी हुँदैन। अब कोही त्यहाँ यस्तैमा जिन्दगी बिताएको छ, अब भन्ने के हो? त्यही जय कल्याण होस्, देवी दुर्गाले रक्षा गरोस्, त्यही हो।
रक्षा गरौँ।
अब हस्, बाबुसित पनि बोल्न पाएँ, खुसी लाग्यो।
हस् आमा, नमस्कार। हस्।
रूपले नै हामी मिडिया सामु एउटा सामूहिक सञ्जाल चलाएको, न त हामीलाई कुनै सामूहिक सञ्जाल चलाएर त्यो हामी पपुलर बन्नु पनि छैन। हामी एउटा कर्म गर्न जन्मिएको, म कर्म गरेर आउँछु। मैले पोहोर साल भने मैले चाहिँ भनेको थिएँ, जति वर्ष बाँच्छु म यो जस्तै आमा खुवाउने औँसी, बुवा खुवाउने औँसी, यो दसैँको अष्टमी नवमी टिका चाहिँ म हरेक वर्ष गर्छु। किनभने कोही पनि व्यक्तिको एउटा चाडबाड भनेको धनी होस् गरिब होस् उसको समानता हो, उसले पनि आफ्नो चाडबाड मनाउन पाउनुपर्छ। र त्यो चाडबाड पनि धनी र चाहिँ नेताहरूको मात्रै होइन नि। त्यो भएर 3 दिन पनि यिनीहरूको चाहिँ खाली निन्दा नहोस् र भोकै पेट नहोस् भनेर मैले एउटा सामान्य नागरिकले जसरी मनाउँछ जसरी खान्छन्, मेरो हैसियत अनुसार मैले दाल भात तरकारी मासु अचार र कोकको मैले चाहिँ व्यवस्था गरेर त्यो गरेँ। अब तपाईँहरूले पनि कोही यस्तो सामाजिक कार्यक्रममा चाहिँ त्यो जोडिन चाहनुहुन्छ भने हाम्रो यही मिडिया मार्फत आउनु पनि सक्नुहुन्छ। त्यही हो।
विशेष गरी जसरी यो दसैँको बेलामा आज टिकाको दिन घर जान त पक्कै मन थियो होला, उहाँहरूको हातबाट चाहिँ यसरी टिका ग्रहण गर्नुभयो।
यहाँ सुन्नुहोस्, यस्तो भयो, अब जानु त मन थियो नि, अब गाडी भाडा गाडी भाडै छैन, नभएपछि कसरी जाने?
हजुर हजुर, पैसा छैन। तपाईँहरू जान चाहनुभयो भने उहाँहरूले व्यवस्था गरिदिनुहुन्छ, गाडीको व्यवस्था गरिदिनुहुन्छ भन्नुभएको छ।
हजुर
जसरी अहिले यो टिकाको दिनमा टिका लगाइदिएर मासु भात खुवाइराख्नु भएको छ उहाँहरूले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, दर्शन म एकदम दर्शन गरिदिन्छु।
हस्, धन्यवाद।
खुवाउन पाएँ, टिको लाउन पाएँ, मलाई धेरै खुसी लाग्यो, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ।
बाबुहरूसँग बोल्न पाएँ, त्यसै खुसी हुन्छु।
कति वर्ष पुग्नुभयो आमा?
80
80 वर्ष। 80 वर्षमा यो पहिलोचोटि हो यसरी टिका लगाइदिनु?
यस्तो त मैले धेरै ठाउँ गरिसकेको छु, यहाँ चाहिँ आज हो।
हजुर। ए उहाँहरूसितै गएर चाहिँ पहिलोचोटि, आज पहिलोचोटि भनिसके पछाडि सबैलाई आशीर्वाद राम्रो दिनुभएको छ।
यहाँ चाहिँ पहिले
अघि त्यहाँ सुनिराखेको थियो, ल घरमा जानु, राम्रोसँग बस्नु, यसरी नबस्नु भनेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो।
असाध्यै हजुर हो नि। कतिको आमा बाबु होलान्, कतिका छोराछोरी होलान्,
यहाँसम्म ल्याइदिनु तपाईँलाई कसले बनायो आमा?
मामले तपाईँले बनाउनु।
उहाँले चाहिँ यहाँसम्म ल्याउनु भयो हजुरलाई।
यहाँसम्म देखाउने उहाँ नै
ठिक छ, यो एकदमै राम्रो पुण्यको काम हो आमा।
मलाई धेरै खुसी लाग्यो। म यस्तो कार्य गर्नु मेरो छोरालाई पनि मन लाग्छ, मलाई पनि मन लाग्छ। ठाउँ ठाउँमा हामीले गरेको नि छ, यहाँ चाहिँ पहिलोपल्ट।
यहाँ चाहिँ पहिलोचोटि। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ यो बालाजुको यो पुलमा छौँ हामी ठ्याक्कै यतिखेर। यहाँनिर चाहिँ हाम्रो एकजना मानव सेवा आश्रम को अभियन्ता सर हुनुहुन्छ, शिवकुमार पन्त हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न तरिकाले यहाँ अव्यवस्थित तरिकाले बसोबास गर्दै आइराख्नुभएका, सडकमा बसोबास गर्दै आइराख्नुभएका व्यक्तिहरूलाई यो टिकाको दिन, दशैको टिकाको दिन उहाँले खाना खुवाइराख्नु भएको अवस्था छ।
लाम्ला लाम्ला
सर, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते,
सर, यो ठ्याक्कै अहिले मात्रै गर्नुभयो कि यस्तो सामाजिक कामहरू पहिलेदेखि नै गर्दै आउनुभएको थियो, के थियो सर? अलिकति यो विषयमा फेरि टिकाकै दिन सडकमा यसरी बसिराख्नुभएका बुवाहरू, दाईहरू, भाइहरूलाई यसरी एउटा सामाजिक कार्य गर्दै हुनुहुन्छ, यो चाहिँ पहिलेदेखि नै गर्दै आउनुभएको कि आज मात्रै गर्नुभयो, के छ खुलाइदिनु त स्पष्ट।
फेरि पनि नमस्ते। सम्पूर्ण नेपालीजनहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सहित जय मानवता, जय मानव सेवा। म चाहिँ मानव सेवा आश्रमको अभिभावक, अभियन्ता अथवा सेवक।
हजुर
मैले विगत लामो वर्षदेखि विभिन्न विकट गाउँहरूमा स्कुलहरूमा बझाङ, मुगु, धादिङका स्कुलहरूलाई आफ्नो पर्सनल सहयोग गर्दै आएको थिएँ र स्कुलका बच्चा नानीहरूलाई। र यो टिकाको दिन मात्रै होइन कि अघिल्लो वर्ष पनि मैले अष्टमी नवमी टिका, अघिल्लो वर्ष 2 दिन मात्र थियो, योपालि चाहिँ अष्टमी नवमी टिका 14, 15, 16 चाहिँ जो एउटा खुल्ला आकाशलाई छानो सम्झेर बसेका यी घरबारविहीन एउटा काठमाडौँ भनेको सम्भावनाको केन्द्र हो।
हजुर
जसरी आए पनि आए, कोही सफल भए कोही असफल भए, यिनको पनि चाडबाड हो।
हजुर।
यिनले पनि कमसेकम रातो टिका लगाउनु पर्ने अधिकार छ र भोकै नबस्नु भन्ने हिसाबले एटलिस्ट 3 दिनमै भोकै नबस्नु भन्नेले मैले 14, 15, 16मा खाना खुवाएँ। यो खाना खुवाउन मलाई सहयोग गर्नुहुने आदरणीय आमा हाम्रो सरस्वती गौतम आमा उहाँ हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ र हाम्रो राजेन्द्र सर, अरू साथीहरू, हाम्रो रमेश बिडारी, मेगा साथीहरूले पनि मलाई होस्टेमा हैँसे गर्नुभयो र सहयोग गर्नुभयो र मलाई यो काम गर्न लागेको छु।
हजुर। हजुर।
र
जस्तो यो संस्था छ नि सर, मैले थोरै सोध्न चाहिहालेँ, जस्तो मानव सेवा आश्रम भन्नुभयो होइन, यो चाहिँ विगत कति वर्षदेखि चलाएर आएको, तपाईँहरूले आफैले व्यक्तिगत ढङ्गले चलाउनु भएको छ या कहीँ नेपाली सरकारबाट चाहिँ परिचालित भएको छ, के छ सर यसको खुलाइदिनु न।
ओके, त्यति पुरै डिटेल त मलाई पनि यसमा चाहिँ अलि अब यो चाहिँ लगभग 2010बाट होला।
ए
हाम्रो अध्यक्ष रामजी अधिकारी उहाँको परिकल्पना अनुसार चाहिँ यो कोही पनि सडकमा नबस्नु आमा बुवा भनेर चाहिँ उहाँले सुरुवात हेटौँडाबाट गर्नुभयो। हाम्रो केन्द्र कार्यालय हेटौँडा हो। अहिलेसम्म लगभग 14 देखि 15 हजार आमा बुवाहरू रेस्क्यु गरिसकेर कतिपय घरबार पुनर्मिलन भइसक्यो। यो चाहिँ कुनै पनि विदेशी आइएनजिओबाट $1 पनि त्यहाँ चाहिँ छैन र यो चाहिँ नितान्त नेपाली मनहरूको सहयोगबाट चलेको छ। र हाम्रो यो सातै प्रदेशमा लगभग 27वटा आश्रम छ र यहाँ चाहिँ सरकारले कति गर्यो के गर्यो त्यो विषयमा चाहिँ त्यति मलाई चाहिँ त्यो जानकारी भएन।
हजुर
म किनकि त्यहाँ चाहिँ एउटा चाहिँ म चाहिँ हो सेवक मात्रै हुँ। र मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसनमा
हजुर। फाउन्डेसनमा फरक चाहिँ के छ?
के अरे सर?
जस्तो मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसन एउटै हो कि फरक फरक हो भन्न खोजेको?
ओके, यसमा तपाईँलाई क्लियर गरिदिन्छु।
हजुर।
मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसनमा आम नेपाली दाजुभाइहरू झुक्किनु भएको छ। मानव सेवा आश्रम भनेको अहिले मैले भनिसकेँ, हामी यो सडकमा घरबारविहीन भएर बसेका आमा बुवाहरूलाई हामीले आश्रममा लिएर जान्छौँ। त्यहाँ चाहिँ नुहाइधुवाइ गरेर मेडिकल टिम छ, मेडिकल टिममा चाहिँ उहाँहरूलाई खाना बस्नको चाहिँ हामी सुनिश्चित गर्छौँ। र मानव सेवा फाउन्डेसन भनेको चाहिँ अब मलाई त थाहा छैन, जानकारी छैन।
हजुर।
अब यहाँ अस्ति निकै चाहिँ पशुपतिमा नै अब त्यसको बारे विवाद भइरहेको थियो। उहाँहरू चाहिँ अब बाजा गाजा गाउने, झिल्के मिल्के अब अलिकति चाहिँ रमाइलो गर्ने नाचगान गर्ने हो र उहाँहरूले त्यसरी खुसी हुनुहुन्छ। हामी चाहिँ त्यही मानव सेवा फाउन्डेसनमा चाहिँ नजिकै एउटा आमा, एउटा बुवा, एउटा चेली चाहिँ खान नपाएर एउटा मृत्युसम्म चाहिँ जुधिरहेको र उहाँलाई चाहिँ त्यहाँबाट उठाएर आश्रमसम्म लिएर आएर अनि हामी चाहिँ यसरी खुसी हुन्छौँ हामी।
ए भनेपछि मानव सेवा आश्रम चाहिँ बाउ नहुनेको लागि बाउ बन्यो, घरबार नहुनेको लागि घरबार बन्यो होइन, सहारा बिनको लागि सहारा बन्यो भने मानव सेवा फाउन्डेसन चाहिँ तपाईँको नाचगान रमाइलो मात्रै
यस हजुर, त्यो अब हजुरले कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहुन्छ।
होइन? हजुरको हिसाबले त्यसरी गयो नि त कुरो त होइन?
उहाँहरू त्यसरी रमाइलो गर्नुहुन्छ। हामी त्यही मानव सेवा फाउन्डेसनको एउटा छेउमै एउटा उहाँहरूले गरेको कार्यक्रमको उसमा चाहिँ जो सडक पेटीमा बस्नुहुन्छ आमा बुवाहरूलाई त्यहाँबाट चाहिँ उठाएर आश्रममा लिएर गएर उहाँहरूलाई नयाँ जीवन दिन्छौँ अनि हामी खुसी हुन्छौँ।
हजुर हजुर।
यही हो भिन्नता।
भनिसके पछाडि अहिले हामीसँग यहाँ आमा पनि हुनुहुन्छ, म थोरै आमासँगै कुरा गर्छु है त। थालमा रातो टिका बोकेर सहारा बिनको लागि सहारा बनेर बिचरा यत्रो बुढेसकालमा पनि उहाँले निर्धक्क निस्वार्थ चाहिँ टिका ग्रहण गराइदिनु भयो सबैलाई, सम्पूर्णलाई खाना पनि पस्केर दिनुभयो आमाले। एकदमै खुसीको कुरा छ। आमा नमस्कार, हातमा रातो टिका बोक्नु भएको छ, एउटा सहारा बिनको लागि सहारा बन्नुभएको छ, बुवा आमा नभएको लागि बुवा आमा बनेर चाहिँ अगाडि आउनुभएको छ। मानव सेवा आश्रमले चाहिँ तपाईँको अग्रसर अभिभावकको रूपमा हजुरलाई अगाडि सारेर यसरी सम्पूर्णलाई सडकमा बस्न बाध्य बनाउने नेपाल सरकार प्रति तपाईँ एउटा दरिलो अभिभावक भएर उभिनु भएको छ, कस्तो लागिरहेछ आमा?
मलाई धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो।
हजुर
मेरो परिवार आएर नि बोल्न गर्न पाइयो, आजको खाना खुवाउन पाएँ, टिको लाउन पाएँ, मलाई धेरै खुसी लाग्यो।
हजुर।
धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी, बाबुहरूसँग बोल्न पाएँ त्यसै खुसी हुन्छु।
कति वर्ष पुग्नुभयो आमा?
80
80 वर्ष। 80 वर्षमा यो पहिलोचोटि हो यसरी टिका लगाइदिनु?
यस्तो त मैले धेरै ठाउँ गरिसकेको छु, यहाँ चाहिँ आज हो।
हजुर। ए उहाँहरूसितै गएर चाहिँ पहिलोचोटि, आज पहिलोचोटि भनिसके पछाडि सबैलाई आशीर्वाद राम्रो दिनुभएको छ।
यहाँ चाहिँ पहिले
अघि त्यहाँ सुनिराखेको थियो, ल घरमा जानु, राम्रोसँग बस्नु, यसरी नबस्नु भनेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो।
असाध्यै हजुर हो नि। कतिको आमा बाबु होलान्, कतिका छोराछोरी होलान्,
यहाँसम्म ल्याइदिनु तपाईँलाई कसले बनायो आमा?
मावल तपाईँले बनाउनु।
उहाँले चाहिँ यहाँसम्म ल्याउनु भयो हजुरलाई।
यहाँसम्म देखाउने उहाँ नै
ठिक छ, यो एकदमै राम्रो पुण्यको काम हो आमा।
मलाई धेरै खुसी लाग्यो। म यस्तो कार्य गर्न मेरो छोरालाई पनि मन लाग्छ, मलाई पनि मन लाग्छ। ठाउँ ठाउँमा हामीले गरेको छ, यहाँ चाहिँ पहिलोपल्ट।
यहाँ चाहिँ पहिलोचोटि। के भन्न चाहनुहुन्छ उहाँहरू जस्तो अभियन्ता, उहाँहरू जस्तो एउटा समाजसेवी व्यक्तिलाई हजुरको आशीर्वाद चाहिँ यो आज टिकाको दिनमा आशीर्वाद दिँदा कसरी दिन चाहनुहुन्छ, के भन्नुहुन्छ आमा?
उहाँको घर परिवार पनि राम्रो हुनुहुन्छ, उहाँलाई पनि राम्रो होस्, जय होस्। यस्तै सेवा मानव सेवामा मन राखिरहनु पाइयोस्। हामी जस्तालाई पनि यस्तो चल्छ भनेर ल्याउन आउन पाइयोस्, बाबुहरूसँग बोल्न आउन पाइयो, खुसी लाग्यो। सबै बुढाबुढीलाई टिको लाएर आशीर्वाद दिन पाइयो। कतिका आमा बाबु होलान्, कतिका परिवार होलान्, यहाँ यसरी अलपत्र बसेर भएर परिवार कति मन दुख्यो होला। जा भने मैले त टिको खाएर मिठो बोली गरेर आफ्नो आमा बाबुसित बसेर आयो भने त कति मन खुसी हुन्छ नि।
हो नि,
आफ्नो छोराछोरी आए भन्ने आमा बाबुको मन खुसी हुँदैन। अब कोही त्यहाँ यस्तैमा जिन्दगी बिताएको छ, अब भन्ने के हो, केही छैन। जय कल्याण होस्, देवी दुर्गाले रक्षा गरोस्, त्यही हो।
रक्षा गरौँ।
अब हस्, बाबुसित पनि बोल्न पाएँ, खुसी लाग्यो।
हस् आमा, नमस्कार। हस्,
पनि घरबारविहीन, आफ्नो परिवारविहीन होइन, त्यस्तो मान्छेहरू रोडमा एउटा चाहिँ रोडको छेउमा बस्ने, पुल मुनि बसेको जुन दिन दुखीहरूलाई चाहिँ तपाईँले यति आफ्नो एउटा चाहिँ मनले यहाँ मात्र नभएर धेरै ठाउँमा तपाईँले सहयोग गर्नुभएछ। यो आज दशैंको टिकाको दिन तपाईँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि केही न केही आफ्नो सकेको सहयोग गरौँ भनेर म पोहोर पनि आएको थिएँ र हजुरले अर्गनाइज गरेको प्रोग्राममा म अहिले पनि आएर फेरि जुन केही न केही सहयोग गर्ने मौका पाएँ, त्यसमा म सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै फेरि पनि यसरी दिन दुखीहरूलाई, यसरी घरबारविहीनहरूलाई के दसैँ, के तिहार, के चाड, के पर्व भनेर जुन छटपटिएको जुन घाउमा मलमपट्टि लगाउन जुन सहयोग गर्नुभयो तपाईँले, यसरी प्रोग्राम नै अर्गनाइज गरेर यसरी दिन दुखीहरूको जुन एउटा गार्जेन बनेर चाहिँ सहयोग गर्नुभयो, तपाईँलाई मेरो हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी टिकाको दिन, दशैंको टिकाको दिन तपाईँले यसरी जुन आफ्नो जुन परिवारबाट अलग्गिएर बसेको जुन दिन दुखीहरूलाई यसरी सहयोग गरेको देख्दाखेरि मलाई पनि शरीरमा एक किसिमको इलेक्ट्रिक भाइब्रेसन उत्पन्न भयो र म पनि केही न केही सहयोग गरौँ भनेर म हजुरलाई होस्टेमा हैँसे गर्न म पनि आएँ। त्यसमा असाध्यै खुसी लागेको छ। यसरी नै यो विजयादशमीको दिन सहयोग गर्नुभएकोले फेरि पनि यसरी तपाईँमा मनमा एक किसिमको ऊर्जा आओस्, यसरी नै दिन दुखीहरूलाई सधैँभरि नै यसरी गर्ने शक्ति मिलोस्, दुर्गा भवानीले शक्ति दिउन्, यही नै शुभकामना दिँदै म यहाँहरूसँग बिदा हुन्छु भाइ।
के भन्न चाहनुहुन्छ सर?
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूकै आशीर्वाद, तपाईँहरूको सहयोगले मैले चाहिँ अब यो मैले भनेर चाहिँ आफ्नो लागि त संसारमा सबैले गर्छन् होइन, गर्ने भने दिन दुखी चाहिँ गरिबलाई मैले मेरो लागि घर बनाएँ, विदेश बनाएँ, छोरीछोरी पठाएँ, दुनियाँ गरेँ, त्यो मेरो लागि गरेँ। मैले के दिएँ त समाजलाई, मैले के दिएँ त चाहिँ दिन दुखी चाहिँ उसको लागि गरिबहरूको लागि भनेर मैले विगत लामो वर्षदेखि साँचीको एउटा खम्बा उहाँ हुनुहुन्छ, मैले 2010बाट चाहिँ पहिला धादिङको चेपाङ बस्ती कालिका माध्यमिक विद्यालय मैले आमा बाउको नाममा ट्रस्ट खोल्दै त्यहाँ स्कुल बच्चालाई गरिरहेको छु। त्यसपछि मुगुको छायल, जहाँ
थोरै पछाडि सर्नु त,
एउटा शिक्षाबाट न्यानो कपडा नभएर शिक्षाबाट वञ्चित भएका नानी बाबुहरूको लागि कमसेकम उनीहरूको पनि पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर जहाँ चाहिँ राज्यको आँखा पुगेको थिएन।
वञ्चित भएका थिए।
तपाईँले मेरो लागि मैले त जे पनि भन्छु, सायद त्यो ठाउँमा गएर बुझ्नु सक्नुहुन्छ होला। स्थानीय टिभीहरूसँग बुझ्नु सक्नुहुन्छ होला, नेपाल टेलिभिजनका पत्रकार कविराज कार्यक्रम बुझ्नु सक्नुहुन्छ होला। त्यो भएर मैले गरेँ भनेर यस्तो मैले भन्नु खोजेँ भनेर मैले चाहिँ मिडिया सामु पनि यो हरेक कुरा काम गरेको मैले भन्नु खोज्दा के भने कमसेकम मैले गरेको यी खानिदिएको आमा बुवाहरूलाई चाहिँ कोही यो मिडिया मार्फत त उहाँहरू घर परिवारसँग भेटिन्छ कि भनेर, जस्तो यसको उदाहरण जलन्त हामी मानव सेवा आश्रमबाट ल्याएर सानो भिडियो क्लिप बनाउँछौँ, उहाँको फेसबुक टिकटक सामूहिक हाल्छौँ, कमसेकम उहाँहरूको घर परिवारसँग भेट्ने वातावरण पुग्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एउटा चाहिँ विटनेस पनि हो, साक्षी पनि हो। जस्तो हामीले रोडबाट चाहिँ आश्रम लाँदाखेरि काहीँ लाँदाखेरि बाटोमा कति घटना घट्छ, मृत्यु हुन्छ, त्यतिखेर चाहिँ हरेक केस बिहाउनु पर्ने र एउटा साक्षीको रूपले नै हामी मिडिया सामु एउटा सामूहिक सञ्जाल चलाएको, न त हामीलाई कुनै सामूहिक सञ्जाल चलाएर त्यो हामी पपुलर बन्नु पनि छैन। हामी एउटा कर्म गर्न जन्मिएको, म कर्म गरेर आउँछु। मैले पोहोर साल भने मैले चाहिँ भनेको थिएँ, जति वर्ष बाँच्छु म यो जस्तै आमा खुवाउने औँसी, बुवा खुवाउने औँसी, यो दसैँको अष्टमी नवमी टिका चाहिँ म हरेक वर्ष गर्छु। किनभने कोही पनि व्यक्तिको एउटा चाडबाड भनेको धनी होस् गरिब होस् उसको समानता हो, उसले पनि आफ्नो चाडबाड मनाउन पाउनुपर्छ। र त्यो चाडबाड पनि धनी र चाहिँ नेताहरूको मात्रै होइन नि। त्यो भएर 3 दिन पनि यिनीहरूको चाहिँ खाली निन्दा नहोस् र भोकै पेट नहोस् भनेर मैले एउटा सामान्य नागरिकले जसरी मनाउँछ जसरी खान्छन्, मेरो हैसियत अनुसार मैले दाल भात तरकारी मासु अचार र कोकको मैले चाहिँ व्यवस्था गरेर त्यो गरेँ। अब तपाईँहरूले पनि कोही यस्तो सामाजिक कार्यक्रममा चाहिँ त्यो जोडिन चाहनुहुन्छ भने हाम्रो यही मिडिया मार्फत आउनु पनि सक्नुहुन्छ। त्यही हो,
विशेष गरी उहाँहरू जस्तो एउटा साथ सपोर्ट दिने व्यक्ति पाउनु भएको छ, के भन्न चाहनुहुन्छ यस्तो साथ सपोर्ट पाइरहँदाखेरि?
उहाँहरूलाई मैले अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अहिले पनि भने उहाँहरूलाई आफ्नो लागि त सबैले गर्छ, इभन हिँड्ने पशुले पनि गर्छ, खोजेर खाइरहन्छ। गर्ने भने त जो समाजबाट चाहिँ पिछडिएर बसेका र एउटा एक गाँस खानको लागि चाहिँ छटपटेका व्यक्तिहरूको लागि चाहिँ त्यो गर्ने हो। एउटा भनाइ छ नि, हुन त म पनि रातो टिका लगाइरहेको छु, हिन्दू नै हो, म भगवान्लाई पनि मान्छु, पूजा गर्छु, तर एउटा भनाइ छ, हातमा थाली लिएर हजार मन्दिर जान्छौ खुसी मिल्छ मिल्दैन, हातमा थाली लिएर हजार मन्दिर जान्छौ खुसी मिल्छ मिल्दैन। आफूले कर्म गरेर आफूले पसिना चुहाएर सत्कर्मको कमाइले यी दिन दुखीलाई अलिकति सक्दो एक गाँस काटिदिनुहोस्, त्यसमा अवश्य खुसी मिल्छ। यस्तै चाहन्छु।
हस्, धन्यवाद सर। अफ गरिदिनु।
ल त्यहाँ थाहा हुन्छ,
हातमा थालमा हात
कस्तो लागिरहेछ?
उतै सुन्नु,
ए खाना मिठो भइराख्यो, म खाना कार्टुन बोतल टिप्ने हो, गरिब मान्छेको खाना मासु भात खेलाउँछ होइन, गरिब मान्छेको सहायता गर्छ होइन। अब अमिर त सहायता गर्दैन होइन, सहायता गर्दैन, गरिब मान्छेले सहायता गरेको, खाना
बोल्नु बोल्नु।
ठुलो ठुलो बोल्नु।
खाएको, मासु भात खाएको, दिनभर कार्टुन बोतल टिप्ने होइन, खाने हो, टिप्ने हो, गरिब मान्छेको त्यसरी
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसरी तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ यसरी खाना खुवाइराख्नु भएको छ
हजुर एकदमै सही।
त्यसरी बोलेको नै त्यसरी खेलाएर राख्यो, भगवान् जस्तो लाग्यो।
होइन, भगवान् जस्तै लाग्यो होला। दसैँमा घर जान पाउनु भएको छैन होइन?
पायो छैन होइन, अब के गर्नु, दसैँमा कहाँ घर जाने, मासु भात खाने, दाल तरकारी खाने।
घर चाहिँ कता हजुरको?
मेरो त इन्डिया हो, इन्डिया हो।
इन्डिया हो। इन्डियाबाट यहाँ आउनुभयो काम गर्नको लागि। उहाँको चाहिँ घर कता?
मेरो त गजुरी, गजुरीको कुम्पुर, धादिङ जिल्ला कुम्पुर।
गजुरी हो। जसरी यो दसैँको बेलामा आज टिकाको दिन घर जान त पक्कै मन थियो होला, उहाँहरूको हातबाट चाहिँ यसरी टिका ग्रहण गर्नुभयो।
यहाँ सुन्नुहोस्, यस्तो भयो, अब जानु त मन थियो नि, अब
हजुर हजुर,
गाडी भाडा
पैसा छैन,
गाडी भाडै छैन, नभएपछि कसरी जाने?
छैन।
तपाईँहरू जान चाहनुभयो भने उहाँहरूले व्यवस्था गरिदिनुहुन्छ, गाडीको व्यवस्था गरिदिनुहुन्छ भन्नुभएको छ।
हजुर
जसरी अहिले यो टिकाको दिनमा टिका लगाइदिएर मासु भात खुवाइराख्नु भएको छ उहाँहरूले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, दर्शन, म एकदम दर्शन गरिदिन्छु।
हस्, धन्यवाद।